यसमा अन्तशुल्क र भ्याट दुइटै छ। यो 130 रुपियाँ पैसाको नाफा कटाएर अन्तशुल्क भ्याट दुईटा राख्नुहोस्। यसमा मिनिमम पनि 60 रुपियाँ छ। यो रेडबुल जगतका यस्ता क्यानमा खाने जति जम्मै चिजमा, यो चिजमा तपाईँको एक बोतल बराबर 65 रुपियाँ पैसा छ। बिक्री कति हुन्छ? देशभरिका बिक्री हुने ठाउँहरूलाई एकचोटि याद गर्नुहोस्। यो मैले स्याम्पलको लागि बताउँदैछु। यो बिरामी भए मात्रै खाने हो नेपाली जातले, कि त केटाकेटी घर आउनुपर्छ। हर्लिक्स, यसलाई एउटा उदाहरण हेर्नुहोस्। यो 500 रुपियाँ पैसा पर्छ। यो भन्सार प्लस भ्याट गरेर आएको हो। यसको अन्त भन्सार पनि लाग्छ प्लस भ्याट पनि लाग्छ। यसलाई हामीले खाद्यान्नमा भनेर राख्दैनौँ। भने पछाडि 500 रुपियाँको भ्याट मात्रै 13 पञ्चे 65, अब भन्सार ल 100 रुपियाँ हिसाब गर्न सजिलो राखौँ। एक बोतलमा एक सिसीको 100 रुपियाँ। यो बिक्री गर्ने ठाउँ कति? 3 लाखवटा छन्। 3 लाख ठाउँ वर्षभरिमा 100 बोतल मात्रै बेच्छ भनौँ भने 3 लाख इन्टु 100 3 करोड हो, इन्टु 3 करोड 100 रुपियाँ दरले कर गयो नि त। अनि 3 लाखवटा ठाउँले 100वटा दरले बेचे इन्टु 100 नै गर्नुहोस्, 3 अरब रुपियाँ पैसा हामीले यो उसबाट पैसा राज्यलाई बुझाउँछौँ। 3 अरब मिनिमम। यो 100वटा बेच्छ कि बेच्दैन तपाईँहरू भनिदिनुहोस्। यो भिभा हो, हर्लिक्स, भिभा, बोनभिटा, के के नाम छ यो जम्मै म जान्दिनँ, तर बजारमा सबै पाइन्छ र सबैलाई हामीले यही रेटमा पैसा तिर्छौँ। छ कि छैन? यो 3 अरबको राज्यलाई कर तिरे पछाडि मात्रै यो हर्लिक्स खान पाइन्छ है हामीले। अब यो टुथपेस्ट व्यापार बन्द भएको कारण यो हो। यो दाँत माझनलाई 60 ग्राम, यो कति 100 ग्राम होला, 60 दिनलाई पुग्ला, 2 महिनालाई होइन। यो देशबाट 80 लाख मान्छे बाहिरियो। 80 लाख मान्छे बाहिरिँदाखेरि एउटाले 2 महिनालाई पुऱ्याउँथ्यो भनेदेखि 6वटा चाहिन्थ्यो होइन एकजनालाई। 2 महिनालाई पुग्यो भनेदेखि 6वटा त वर्षकोमा चाहिहाल्यो नि त। 80 लाख इन्टु 6वटा हरायो। यसको 50 रुपियाँ पर्छ। यसको यो सबै हिन्दुस्तानबाट आउँछ। 13% भ्याटले 6.5 रुपियाँ पैसा भन्सार जोड्नुहोस्, यो 20 रुपियाँ दरले गयो। 20 रुपियाँ इन्टु 3 करोड नेपालीले प्रयोग गर्ने ठाउँमा 2 करोडले मात्रै प्रयोग गर्छ भनेर सम्झनुहोस्। 2 करोड इन्टु 6वटा, 6 दुना 12 करोड, 12 करोड इन्टु यसको 20 रुपियाँ दरले मात्रै ट्याक्स राख्नु हो। 12 दुना 24, 3 24, 2 अरब 40 करोड रुपियाँ पैसा उडाइदियो। यसबाट मात्रै राजस्व जम्मा हुन्छ। अब यो चियापत्ती, यो पनि 13% भ्याटवाला। यो साबुन, यो 13% भ्याटवाला। अर्को छ यो चक्लेट, सर्वाधिक चुहावट हुने। यो यसको 30 रुपियाँ एमआरपी लेखिएको छ हिन्दुस्तानमा, यो बजारमा हामीले अहिले 60 रुपियाँले किनेको। यसको भन्सार प्लस भ्याट, भन्सार र भ्याट दुवै जोडिएर लगाएर आउँछ। यो दुइटै जोडिँदा यो 60 रुपियाँ मध्ये कति लिएर गयो? 6 रुपियाँ पैसा, 50को 13 छक्का 78, 7 रुपियाँ 80 पैसा भ्याटमा भन्सार जोड्नुहोस्, झन्डै 15 रुपियाँ गोटाले लिएर गयो। तपाईँहरू कसैलाई पनि पसलमा यो 60 रुपियाँ घटी कसैले दिएको छैन। एभरेज 20 रुपियाँ पैसा राख्नुहोस्, पसलले पछि गएर चक्लेट हिसाब गर्नुहोस्, सबै पैसा राज्य कोषा पुगेको छ। यो चुहावटको अर्को नाम हो। यो चुहावट गराउनेले कमाउने हो, त्यो कमाइदिए बापत अनि अरबमा घुस हाम्रा नेताले पाउने हो। अब अर्को आउँछ यो, अब विज्ञापन गर्यो भन्ला नि होइन, विज्ञापन गरे पनि स्वदेशी उत्पादन हो, गतिलो राजस्व बुझाउँछ यसले, त्यसले होइन है फेरि हामीले, यो जसले पियो त्यसैले। यसको एक बोतलमा एक बोतलको कति पैसा पर्छ भने 435 रुपियाँ प्रति लिटर अन्तशुल्क छ राज्यको। यो बजेटमा व्यवस्थित छ। एक बोतल बियरमा 1 लिटर बियरको 435 रुपियाँ पैसा छ। 435 रुपियाँ प्लस यो बोतल बियर बनाउँदाखेरिको सिसी सहित नाफासहित जम्मै राख्दा 100 रुपियाँ, त्यो 100 जोडे पछाडि 500 हुन्छ। स्वास्थ्य सेवा शुल्कमा 5 रुपियाँ दरले बोतलै पछि पठाउनुपर्छ, त्यो सेवा जम्मै जोड्दाखेरि 500 चान्चुन 505 रुपियाँ हुन्छ। यसको भ्याट र अन्तशुल्क जम्मै जोडेर त्यो हिसाब गर्ने भनेदेखि जम्मा 265 रुपियाँ मात्रै हो है कर।
जाबो 265 रुपियाँ कर हो यसको। तपाईँले बजारमा गएर किन्न पाउनुहुन्छ 430-35 रुपियाँमा, 265 रुपियाँ पैसा कर। यो बोतलको बारेमा एकचोटि विश्लेषण गर्नुहोस् तपाईँले। यो बोतल 5 बोतल बियर नबेच्ने पसलले दिनको एभरेज सरदर 5 बोतल बेच्दैन भने त्यसले होटल चलाएर बस्छ, बियर बेचेर बस्छ। बिक्री हुने ठाउँ कति होला नि? 3 लाख, 4 लाख, 5 लाख। पार्टी प्यालेसमा झ्यापै जान्छ, शुक्रबार आए पछाडि घरभित्रै कुद्छ, लिक्वार सेन्टरबाट उतैबाट जान्छ, बिदा आउन पाएको छैन डबल बिक्री हुन्छ। अनि त्यसपछि यो हरेक जाँदै गर्दाखेरि एभरेज 5 लाखवटा ठाउँबाट 5 बोतलका दरले बिक्री हुन्छ भने 5 पाने 25 लाख, 25 लाख इन्टु 265 होइन, इन्टु होइन 365 दिन। यसलाई बिदा हुँदैन, के हुन्छ? बिदा भयो डबल जान्छ, के फरक पर्छ? अनि यो चिज यस्तो हो नि, यो एक्लै खाए झन् धेरै खान्छ, साथीभाइ खाए साथीभाइले बाँड्दा खाने थोरै हो, सङ्ख्या बढी गइहाल्छ, जान्छ। यो प्लस सबै रक्सी गरेर 1 खरब रुपियाँ पैसा वार्षिक हामीले पैसा बुझाउँछौँ। दिनको जाबो 42 करोडको नेपालीले अन्तशुल्कको हिसाबमा रक्सी खाने गरेको छ। दिनको 42 करोडको मात्र खान्छ रक्सी, नेपाली साह्रै गरिब छ। अब हेर्नुहोस्, अब यो त मैले एउटा बोतल देखाएँ, यसका नामहरू सुन्दै जानु भनेदेखि तपाईँहरू आत्तिनुहुन्छ। 8848, बाह्रसिङ्गे, गोर्खा ब्रुरी, नाम सुन्दै जानुहोस्। अब यही बराबर शुल्क लाग्ने हुन्। अर्को सिग्नेचर होइन, ब्याक पेपर, गोल्डन वाक, भर्जिन, भोड्का, दुधिया, अनि त्यसपछि गएर यिनीहरूका नामहरू अब मलाई याद आउँदैन होइन, म पारखी होइन, पारखी नभएकोलाई सबै नाम आउँदैन, तर बजारमा बिक्री भइरहेका र विज्ञापन देखिएका नामहरू लिँदाखेरि यसका नामहरू भनेर साध्य छैन होइन। अनि यी लगायत फेरि विदेशबाट आयात हुन्छन् वार्षिक रूपमा। जसले खाने उसले नकिन्ने, जसले खाने होइन, जसले खान्छ उसले किन्दैन, जसले किन्छ उसले खाँदैन। बोतलको 10 लाख, 5 लाख, 7 लाख, 8 लाखसम्म पर्ने रक्सीहरू पाउँछ। नेपालमा भव्य रूपमा बिक्री हुन्छ। यो रक्सी चाहिँ यो लाख रुपियाँभन्दा मास्तिरको बोतलका रक्सीहरू जसले किन्छ त्यसले खाँदैन, जसले खान्छ त्यसले किन्दैन र भारी मात्रामा बिक्री हुन्छ। यो चाहिँ घुस दिँदाखेरि 5 करोडमा डिल हुँदाखेरि मलाई 4 करोडमा मिलाइदिनुहोस् भने पछाडि 1 करोड छुट हुने भयो नि। 1 करोड छुट गराइदिए बापत 10 लाख रुपियाँ बोतलको पर्ने रक्सी श्रीमानकोमा, मान्यज्यूकोमा पुग्छ। अनि मान्यजीले घुसमाथि थपिएर आएको त हो नि, झ्यापै खाइदिनुहुन्छ। किन्नेले त खाँदैन, उसले त 1 करोड जोगाए बापत 10 लाखको रक्सी हालिदिया हो। यो कहाँनिर पाइन्छ भनौँ पाइने ठाउँ पनि भनिदिन्छु, गुगलमा खोजे नि भेटिन्छ। हाम्रो चिट्स प्रोको घरमै झन्डै झन्डै 2 करोडभन्दा माथिको रक्सी चाहिँ, 2 करोड नै होइन 5 करोडभन्दा माथितिरको रक्सी चाहिँ उहाँको आफ्नै बारमा थियो अरे, घरभित्रको किचनमा राखिएको बारमा विदेशी रक्सीहरूको सङ्ख्या त्यो राखिएको थियो। अब यो मैले साधारण उदाहरण दिएँ। अब म प्रष्ट रूपमा यो देशको बजेट कति हुनुपर्थ्यो म भन्छु र लगभग म 10 मिनटमा यो सिद्ध्याउँछु। यो देशमा राजस्व कति उठ्छ भन्ने कुरो, राजस्व कर्मचारीहरूले खाने तलबहरूबाट नेपाल सरकार र निजी क्षेत्रबाट 1 खरब रुपियाँ। कसरी? 5 खरब रुपियाँ पैसाको 4 लाख 4.5 लाखसम्म तलब खानेले 1%, त्योभन्दा माथितिर गए पछाडि 10%, 15%, 20% सिलिङ छ, 39% सम्मको तलब खानेले तिर्छ। सरकार छ त्यतिकै कर्मचारी छ र निजी क्षेत्र छ सरकारको भन्दा बढी छ। यी सबैले त्यो खर्च बिहोर्दाखेरि सरकारकै साधारण खर्च 11 खरब हुन्छ, त्यसमा भत्ता लिँदाखेरि 15% टिडिएस काट्या हुन्छ। भने पछाडि यो सबै पैसा हिसाब गरेर लिएर जाने हो भने निजी र सार्वजनिक गरेर 1 खरब रुपियाँ पैसा सरकारलाई तलब खुवाउँदाखेरि सरकारले राजस्व सङ्कलन गर्छ। अर्को गाडीबाट 2 खरब, पेट्रोलियम पदार्थबाट 2 खरब, 60 लाख लिटर इन्टु 60 रुपियाँ इन्टु 365 दिन प्लस अर्को के छ, त्यो हामीसँग ग्यास छ, उसमा मट्टीतेल छ, हवाई इन्धन छ। यो पेट्रोल र डिजलको मात्रै 60 लाख भने मैले, अन्य इनर्जीहरूको कुरो गर्दैछु मैले, त्यसबाट 2 खरब रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। त्यसै गरी मालपोत कार्यालय हामीसँग 77वटा जिल्लामा 77वटा थप पनि छन्, झन्डै 100 पुग्छन् होला। 50वटाले मात्रै दिनको 1 करोड उठाउँछ भने दिनको 50 करोड 280 दिन। त्यो पैसा खोइ अहिले नचलेको होला, कम होला, चलेको बेलामा करोडभन्दा माथितिर उठाउने 60वटा भन्दा बढी मालपोत कार्यालयहरू छन्। दिनको 1 खरब 25 अरब रुपियाँ पैसा हुन्छ, 50 करोडले मात्रै हिसाब गरौँ भने। अर्को नेपाल राष्ट्र बैङ्कमा अहिले हाम्रो वैदेशिक सञ्चित कति छ रे? 22 अरब अमेरिकन डलर। अर्थात् यति बेला स्ट्यान्डर्ड चार्टर बैङ्कले 4% ब्याज दिएको छ, 22 चौको 88, 88 करोड डलर चाहिँ हाम्रो नेपाल राष्ट्र बैङ्कले ब्याज मार्फत आय आर्जन गर्छ। त्यो नेपाल सरकारको सार्वजनिक आय हो। त्यो आय त्यसलाई 135ले गुणन गरे पछाडि मात्र नेपाल राष्ट्र बैङ्कको इन्कम हुन्छ। त्यो झन्डै 1 खरबभन्दा माथि जान्छ। नेपाल राष्ट्र बैङ्कको खर्च घटाएर सबै सम्पत्ति त्यो नेपाल सरकारको हो। अर्को नेपाल राष्ट्र बैङ्कले अर्को काम पनि गर्छ, तपाईँहरूलाई थाहा चाहिँ छैन। 7 रुपियाँमा तमसुक छाप्छ र प्रति गोटा तमसुक 1000 रुपियाँले सम्म बिक्री गर्छ। उसको तमसुकमा लेखिएको हुन्छ, गभर्नरले सही गरेर, श्री नेपाल राष्ट्र बैङ्क, नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क ए होइन, श्री यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट यस रु 1000 तुरुन्त पाइनेछ भनेर गभर्नरले सिग्नेचर गरे हुन्छ। त्यो सही गरेको त्यो हो 1000को नोट। त्यो नोटलाई छाप्दा 7 रुपियाँ जति पर्छ, 7-8 रुपियाँ पर्न आउँछ। 7 रुपियाँमा किन्ने हो, नो डिस्काउन्ट, 1000 रुपियाँ गोटाले बेच्ने हो। भलै यसका पद्धतिहरू छन् है, फेरि छाप्नलाई जति नै छापेर किन नबेच्या भन्नु होला, त्यो चाहिँ पाइँदैन। त्यसको बारेमा छुट्टै एकचोटि छलफल गरौँला। त्यो पैसा पनि नेपाल राष्ट्र बैङ्कको हो। आवश्यक परेको दिन सरकारले छापेर जनतासँग चलाउन सक्छ है, यति मात्र सम्झाउन खोजेको हो देशलाई विपद परेको बेलामा। अर्को सवारी कर कति, 10 लाखवटा गाडी इन्टु 30,000का दरले भरिदिनुहोस्, 10 लाख इन्टु 30,000, 10 लाखका 6वटा शून्य, 30,000का 4वटा शून्य, 10वटा शून्य त हो नि, तिनलाई 30 अरब त हुन्छ नि जाबो। मोटरसाइकलबाट त्यसै गरी 10-15 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। त्यसै गरी हर्जना जरिवाना, त्यसै गरी वित्तीय व्यवस्थापनबाट 1 खरब, सञ्चार जगतले 1 खरब, सञ्चार जगतमा एनटिसीको 4 अरब है वर्षको फ्रिक्वेन्सीको मात्र। रिचार्ज गर्दा 100 रुपियाँको रिचार्ज गर्दा 29 रुपियाँ पैसा नेपाल सरकारलाई बिना घुनपुतली, 15% सेवा शुल्क प्लस 13% भ्याट, 29 रुपियाँ। ए एउटा रिचार्ज कार्ड 1 रुपियाँ नाफा खाएर बेच्ने पसलेले महिनाको लाखौँ बेच्छ, एउटा एरिया पुरै बेच्न पायो भने 29 रुपियाँ बिना लगानी खानेले कति? अर्को फिल्म हेर्न जानुहुन्छ होला तपाईँले, फिल्मको टिकटलाई एकचोटि निहालेर हेर्नुहोस्, त्यहाँ पहिला सिनेमाको शुल्क हो, पहिला शुल्क त्यो, त्यस पछाडि गएर स्थानीय विकास कर, मनोरञ्जन कर, चलचित्र विकास कर जम्मै जोडेर 13% भ्याट। 500को टिकट काटेर 300 सरकारको, लगानीकर्ता 100 रुपियाँभन्दा पाउँदैन, उसको बसी खप्नु हुँदैन फिल्म चलो भने दिपाश्रीलाई टेकिसक्नु छैन। अस्ति के अरे त्यो अर्को सारङ्गी बन्नीले उठीबासै लायो, त्यो 500को टिकटमा 100 रुपियाँ पाउने, 20% पाउनेले यत्रो मजाक गर्छ, 60% खाने सरकार पैसा खोइ। सेयर बजार 0.3% किन्दा अनि बेच्दा त्यसले कर्पोरेट ट्याक्स तिर्छ, कर्पोरेट ट्याक्स 0.2 कारोबार गर्दा 7 अरबको कारोबार भयो भनेर बेलुका तपाईँले देख्नुभयो भने 7 दुना 14, 1 करोड 40 लाख रुपियाँ पैसा लग्यो, नेपाल सरकारको कर हो त्यो, त्यही दिनको।
एक दिनको। यस्ता दिन 350 दिन, 250 दिनै राखिदिनुहोस्, 350 दिन राख्नु पर्दैन, त्यति राखिदियो 250 दिन सेयर बजारको त्यो पैसा खोइ। निकासी कर भनेर सिमेन्ट एक गाडीमा 40,000, 80वटा फ्याक्ट्री छ, 60वटा चलेको छ भन्नुहोस्, 50वटा राख्नुहोस्, 50वटा इन्टु 20 गाडी राख्नुहोस्, इन्टु 30,000 राख्नुहोस्, इन्टु 250 दिन राख्नुहोस्। सिमेन्टबाट कति पैसा उठ्दो रहेछ। डन्डी एक गाडी डन्डीमा 3 लाख छ, अन्तशुल्क 1 रुपियाँ 65 पैसा पर केजी, 21,000 किलो हुन्छ। सरदर गाडीमा 25,000 को नि हुन्छ, 17,000 को नि हुन्छ। 21,000लाई एभरेजमा राख्नुहोस्, 21,000 इन्टु 1 रुपियाँ 65 पैसा भन्दा 35-36 हजार त्यहाँबाट आउँछ। अनि 80 रुपियाँका दरले सिमेन्ट डन्डीको रेट राख्नुहोस्, 21,000 इन्टु 80 गर्नुहोस् होइन, 8 दुना 16, 17 लाख हुन्छ, 17को 13% भ्याट जोडिहाल्नुहोस्। भने पछाडि प्रति गाडी 3 लाख हुन्छ। 25वटा कम्पनी छन्, 15-20वटा चलिरहेका छन्, एउटाले 10 गाडी सरदर दिनमा बेच्छ, 10 गाडी इन्टु 3 लाख इन्टु 350 दिन इन्टु फ्याक्ट्रीका नम्बर 25 सङ्ख्या सर्लक्क राख्नुहोस्। त्यो पैसा तपाईँहरूको क्यालकुलेटर अटाउँदैन। अब वित्तीय संस्थाहरूमा तपाईँहरूले बैङ्कमा पैसा राख्नु भएको छ भने बैङ्कको पैसा 60 खरब रुपियाँ पैसा तपाईँ हाम्रो निक्षेप छ, त्यसको सरदर कस्ट हामीलाई दिने ब्याज 3%, 4%, 5% र त्यो हाम्रो 10%, 11%मा पनि हाम्रो ब्याजा पैसा ल्याएको छ होइन। हाम्रो फिक्स्ड डिपोजिटमा बढी हुन्छ र नर्मल डिपोजिटमा कम हुन्छ। त्यो पैसा हेर्दा 60 खरब निक्षेप छ, एभरेज कस्ट 7% आयो भने 7 छक्का 42 अरब, 4 खरब 20 अरब, 4 खरब 20 अरबको एकैचोटि 5%, 6% होला अहिले, 6% सोझै सामाजिक सुरक्षामा 1% र 5% चाहिँ उसको नेपाल सरकारको कर के राजस्व आम्दानी खर्चमा बाँधेर राखिन्छ, त्यो सार्वजनिक खातामा जम्मा हुन जान्छ। 6%, 4 खरबको 6% 24 अरब भएन। पहिला म्यासेज तपाईँलाई काटेर पठाउने हो, अनि त्यस पछाडि ब्याज हाल्ने हो। अब बिमा, अर्को बिमा कम्पनी छ हामीहरूको, गर्दाखेरि 15% भ्याट, क्लेम लिन जाँदा फेरि के क्लेम लिन जाँदा 15% टिडिएस, गर्दाखेरि 13% भ्याट। यिनीहरूले कर्पोरेट ट्याक्स तिर्छन्। यी कम्पनीहरूबाट हामीलाई 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ, भइरहेको छ, काटिसकेको छ, गइसकेको छ, तर हामीले सरकार उठ्या छैन भन्छ। हो, त्यसको लागि मैले आज बोल्नु परेको हो। गिट्टी बालुवा ढुङ्गा निकासी कर, गाडी खोलाबाट बाहिर निस्किने बित्तिकै 3500 4000, दिनको हजारौँवटा टिप्परहरू काठमाडौँभित्र छिर्छन्, प्रत्येक टिप्परले 3 देखि 4 हजार कर तिरेर गएको हुन्छ। अब तपाईँको सेयर बजार आयो, मालपोत आयो, यातायातमा लाइसेन्स, ट्राफिकले सिटी फुकेर मात्रै अरबौँ रुपियाँ पैसा कमाउँछ। अब यसको लागि प्रारम्भिक रूपमा आज मैले तपाईँहरूसम्म सामाजिक परीक्षणका केही आधारहरू प्रस्तुत गरेको छु। यसको डिटेलमा निकालेर सम्बन्धित निकायबाट कतिवटा गाडी, कतिसम्मका गाडीहरू यिनीहरू शुद्ध निकालेर चाँडै नै म तपाईँहरूसँग फेरि प्रस्तुत हुनेछु। सरकारले अहिले राजस्व उठेन भन्छ, चुहावट रोक्ने हो भने सरकारलाई दावाका साथ भन्छु, बाँकीको 6 महिनामा राजस्व सङ्कलनको लक्ष्यभन्दा माथिको सङ्कलन गरिदिन्छु। विदेशीसँग पैसा माग्न जानु पर्दैन, उपाय पनि छ। चुहावट रोकौँ, कोही दुखी हुनेवाला छैन, जनतालाई सहभागी गरौँ, यसका लागि मोडालिटी पनि छ होइन। यो सरकारलाई दावाका साथ भन्छौँ, एक वर्ष मात्रै अर्थ मन्त्रालयमा बसेर चुहावट रोक्ने कार्यक्रम गर्न पाउने हो भनेदेखि आगे साल सरप्लस नाफा बजेट बनाइदिन सक्छु, त्यो पनि 25 खरबको नाफा बजेट 25 खरबको बनाउन सकिन्छ आजको मितिले एक वर्षभित्र। यो कुरा आम जनतालाई जानकारी होस् भनेर आम जनताले हरेक वस्तुमा तिरेको कर, त्यसमा विभिन्न लुगाफाटो पनि छ है, हेर्नुहोस्, लुगाफाटोमा 20% पर भन्सार अनि त्यो के 13% भ्याट। मोटर पार्ट्स, गाडीका सामानहरू किन्नुहुन्छ भने तपाईँहरूले गाडीका सामानहरू मोटर पार्ट्सहरूमा 40% भन्सार, 13% भ्याट।
अब यसरी विभिन्न किसिमहरूको कर छ। मैले सरकारलाई यी करहरूलाई चुहावट रोकेर जाने हो भने सरकारले कसैसँग विदेशीसँग झुक्नु पर्दैन, होइन, कसैले झुक्नु पर्दैन, कसैसँग गएर 2 रुपियाँ पैसा माग्नु पर्दैन। चुहावट रोक्नतिर लागौँ, कसैसँग अनुदान माग्न जानुपर्ने छैन, ऋण उठाउन जानुपर्ने छैन। यसलाई नियन्त्रण गर्ने हो भनेदेखि 5 वर्षमा सार्वजनिक ऋण तिरेर हामी सार्वजनिक ऋणको बोझबाट बाहिर निस्किनेछौँ। 4 खरब रुपियाँ पैसा वार्षिक रूपमा सार्वजनिक ऋणको वित्तीय व्यवस्थापनको पैसालाई विकास बजेटमा हाल्ने हो भनेदेखि अब हामीले विदेश गएका आउलान् नआउलान् थाहा छैन, जाने अब भएकाले जानु पर्दैन भन्ने सन्देशका लागि मैले आज यो कार्यक्रममा तपाईँहरूसँग प्रस्तुत राखेको हुँ। हस्त नमस्कार।